हेर बहिनी, तिमी सोह्रै आना गलत गर्दैछौ, सोह्रै आना गलत गर्दैछौ बहिनी, अर्काको श्रीमानसँग लागेर। यदि तिमीलाई त्यही छोरा मान्छे चाहिन्छ भने नि बहिनी, त्यसले डिभोर्स दियोस् सोइच्छाले, त्यसले होइन फेरि त्यसको श्रीमतीले डिभोर्स दियोस्, त्यसको पापको भार तिमीले बोक्नु नपरोस्। थाहा छ, तिमीले गरेको यो पापको भार तिम्रो बाबुआमाले भोग्नुपर्छ। तिम्रो बाबुआमाले के गल्ती गरे? मोज मस्ती इन्जोय तिमी गर्यौ, प्रेमको नाममा यो शोषण, शारीरिक शोषण हो बहिनी, यो प्रेम होइन। प्रेममा शारीरिक शोषण आउँदैन। प्रेम गर्ने मान्छेले शरीरलाई कहिले पनि गर्दैन। तिमीसँग थियो भने पनि त्यसले शारीरिक उयो गर्ने थिएन, बुझ्यौ बहिनी? यो त शोषण हो, शोषण। यसको भागीदार तिम्रो बाबुआमा पनि भोग्नुपर्छ। थाहा छ, सबैभन्दा धेरै पाप त त्यो जो छ नि, त्यो त्यसको स्वास्नी, त्यसको स्वास्नीको, त्यसको श्रीमतीको नि आमा बाउको पाप तिमीले भोग्नुपर्छ। एउटा सन्तानको जब घरबार बर्बाद हुन्छ, एउटा सन्तानको जब जिन्दगी बर्बाद हुन्छ, सबैभन्दा धेरै पीडा एउटा जन्म दिने आमालाई हुन्छ। तिम्रो आमाको भन्दा पनि पाप धेरै त्यो तिमी जसको श्रीमानसँग लागेको छौ त्यसको आमाको तिमीलाई लाग्छ बहिनी। हेर बहिनी, 1 2 3 छोडिदेऊ बहिनी, छोडिदेऊ। त्यो अपराधी हो, पापी हो। आफ्नो श्रीमतीलाई धोका दिने मान्छे, आफ्नो छोराछोरीलाई धोका दिने मान्छे, यस्तो पुरुष कसैको पनि हुँदैन बहिनी। हेर, जबसम्म उसको श्रीमती जवानी थिए, उसको श्रीमती राम्री थिए, शारीरिक हिसाबले राम्रो थियो, अनि त्यतिन्जेलसम्म तिम्रो याद आएन। तिमीसँग प्रेम गर्थ्यो भने बहिनी त्यसले जस्तो सुकै अवस्थामा पनि तिमीलाई छोड्दैन थियो। तिमीलाई पाउनको लागि हरेक प्रयास गर्थ्यो, हरेक सङ्घर्ष गर्थ्यो, तिमीलाई पाएरै छोड्थ्यो। त्यसले कसैलाई पनि प्रेम गर्दैन। हिजो पनि तिम्रो शरीरको लागि प्रेम गरेको थियो, आज त झनै प्रेम गरेको थियो। भोलि तिमी र त्यसले आफ्नो श्रीमती चुज गर्नु पर्यो भने नि तिमीलाई चुज गर्दैन, चुज त्यसले त्यसको स्वास्नीलाई गर्छ, स्वास्नीलाई गर्छ है। त्यसकारणले यो अर्काको पोइ, अर्काको लोग्ने, अर्काको बाउसँग लाग्ने काम नगर। हेर, सबैभन्दा धेरै तिमीले यदि त्योसँग बिहे गर्यौ भने पनि यसको पापको भागीदार तिम्रो बाबुआमाले भोग्नुपर्छ। समाजले भन्छ कस्तो छोरी जन्माएछौ, यसरी हेर अर्काको जिन्दगी बर्बाद पारी। अब उसले डिभोर्स दिएर तिमीसँग बिहे गर भने पनि ओहो यसकै कारणले पो डिभोर्स भएको अरे त भन्ने हुन्छ, होइन? त्यस कारणले बहिनी तिमी पाप गर्दैछौ, तिमी गल्ती गर्दैछौ बहिनी। आजकै मितिबाट छोड बहिनी, यो पाप नभोग, यो बहुत पाप हो। अर्काको आँसु, त्यसको श्रीमतीको परिवार, छोराछोरी सबैको आँसु तिमीलाई लाग्छ बहिनी। हेर बहिनी, बरु बिहे नगरी बस, तर यो अर्काको लोग्ने खोज्ने काम, अर्काको बाउ खोज्ने काम, अर्काको ज्वाइँ त्यस्तो खोज्ने काम नगर, धेरैको पाप लाग्छ। अर्काको श्रीमान खोज्ने नि महिलाले त नि शास्त्रमा पनि छ बहिनी, 7 जुनीसम्म पनि आफ्नो एउटा पुरुषको माया, आफ्नो श्रीमानको माया पाउँदैन अरे क्या, त्यति तडपिनुपर्छ अरे, बहुत आँसु लाग्छ। तिमी लेखेर लाख बहिनी, 1 2 3, तिम्रो शरीरको लागि मात्रै त्यसले प्रेम गर्दैछ, त्यसले मेरो श्रीमती फलानुसँग लागेको छ, ढिस्कानुसँग लागेको, त्यो लबस्तरो पापी आफ्नो घरको श्रीमतीलाई को बारेमा 10 दुनियाँ बाहिर बाहिर कथर्दै हिँड्ने त्यो आइमै जस्तो त्यो गतिलो हो र? होइन नि त बहिनी, होइन के? त्यसलाई नि तिमीसँग किन अहिले छ भने त्यसको श्रीमती त्यसले भने जस्तो भएन, अब शरीर शारीरिक हिसाबले बिहे नगर्दाको जस्तो जवानी त्यसलाई भएन, त्यसलाई चाहियो जवानी, राम्रो शरीर भएको, त्यही भएर तिमीसँग लागेको बहिनी। हेर, अर्काको घर बर्बाद पारेर तिमीले केही पाइँदैनौ बहिनी, आँसु मात्रै पाउँछौ। तिम्रो परिवारले भोग्नुपर्छ, तिमीले भोग्नुपर्छ, बुझ्यौ? त्यसले तिमीलाई पाउनको लागि मात्रै आफ्नो श्रीमतीको बारेमा तथानाम भन्दैछ। त्यसले पहिले तिमीसँग डिभोर्स गरिसकेर तिमीसँग जोडिएको थियो भने केही हुँदैन थियो। आज डिभोर्स हुन्छ भने पनि तिम्रो कारणले डिभोर्स हुन्छ बहिनी। हेर, तिम्रो मनले भन्छ होइन होइन ठिकै छ, प्रेम गर्छ मलाई भन्छ, तर तिम्रो आत्मा, आत्मामा भनेको त स्वयं परमात्मा, आत्माले भन्छ होइन यो गलत हुँदैछ, गलत हुँदैछ। हो, त्यो सत्य हो। भित्री आत्माले होइन गलत गर्दैछु होला भनेको सत्य हो। त्यसको श्रीमती एकदम राम्रो छ। अब सोच त, सोच न तिमी, श्रीमती हुँदा हुँदा अर्को महिलासँग लागेर रमाइलो गरेर आफ्नै श्रीमतीको कुरा काटेर बस्छ।
तिमीलाई हरेक टाइम तिमीलाई दिन्छ, हरेक समय तिमीलाई दिन्छ, एउटा श्रीमतीलाई दिनुपर्ने हरेक चिज तिमीलाई दिइरहेको छ भने त्यो श्रीमती बौलाउँदैन? एउटा श्रीमानको नसा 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 थाहा हुन्छ। जति श्रीमानको बारेमा स्वयं मेरो श्रीमानलाई उसको बारेमा जति थाहा छैन मलाई त्यति थाहा छ भने मेरो श्रीमान गलत बाटो जाँदैछ, गलत गर्दैछ, गलत महिलासँग लागेको छ, ऊ अरू नैतिर रमाइरहेको छ भने म थाहा पाउँदिनँ? म थाहा पाउँछु त। अनि थाहा पाएपछि झगडा हुँदैन, युद्ध हुँदैन? एउटा महिला, एउटा श्रीमानले उसको मुखबाट अरू थर्ड पर्सन महिलाको नाम त सुन्न सक्दैन भने आफ्नो लोग्ने अरूसँग लागेको, तीमाथि प्रियसी एक्स गर्लफ्रेन्डसँग लागेको कसरी सुन्न सक्छ होला क्या त श्रीमतीले? त्यति भएको हो बहिनी। हेर, तिमीलाई मुर्गा बनाउँदैछ, तिम्रो जिन्दगी बर्बाद हुन्छ। यसको कारणले तिम्रो बाबुआमाले पनि भोग्नुपर्छ। कस्तो छोरी जन्माएछु, धिक्कार छ मेरो कोखलाई भनेर तिम्रा बाबुआमाले भन्नु नपरोस्। तिम्रो आमालाई तिम्रो बाउलाई थुक्क कस्ती सन्तान जन्माइछस् भन्नु नपरोस्। मेरो बिन्ती छ बहिनी, त्यो छोरा मान्छेलाई छोडिदेऊ, छोडिदेऊ, छोडिदेऊ बहिनी, छोडिदेऊ।
त्यसले डिभोर्स दिँदैन क्या बहिनी, मेरो कुरा मान न, मेरो कुरा सुन। मैले लाइफमा त्यस्तो नभोगे पनि मैले हजारौँको त्यस्तो प्रत्यक्ष व्यक्तिहरूसँग बसेर बुझेर उनीहरूले रुना धुना हरेक चिज गरेको सुनेको छु क्या। तिमी जस्तो महिलाको पनि सुनेको छु, सौता जसले आफ्नो संसार बर्बाद भएको हुन्छ उनीहरूको पनि सुनेको छु। त्यो छोरा मान्छेले, त्यो व्यक्तिले तिम्रो जिन्दगी बर्बाद पार्छ। त्यसले तिमीलाई भ्रममा पारिरहेको छ। त्यसले त्यसको श्रीमतीलाई छोड्दै छोड्दैन क्या बहिनी, छोड्दैन। यदि छान्नुपर्ने दिन आयो, समाजले, कानुनले, हरेक चिजले छान्नुपर्ने दिन आयो भने पनि तिमीलाई छान्दैन बहिनी, त्यसले त्यसको श्रीमती छोराछोरी नै छान्छ के, त्यसको स्वास्नी छान्छ। तिम्रो त त्यसलाई शरीर मात्रै चाहिएको हो बहिनी, केही पनि होइन। यदि तिमीले त्योसँग बिहा गरिहाल्यौ भने पनि तिम्रो जिन्दगी नर्क हुन्छ, लेखेर राख। धोकाको बदला धोका हुन्छ के बहिनी। सबैले छोड्छ तर यो कर्माले कहिले छोड्दैन। कर्मा is back भन्छ नि, त्यो आउँछ के। तिमीले रुवाएको छौ नि, तिमी पनि रुन पर्छ। रुवाएको छौ क्या बहिनी, तिम्रो कारणले उसको सम्बन्ध त्यस्तो खराब भएको। तिमीले त्यो महिलासँग बसेर कहिले बात गरेको छौ? त्यो महिलाले हो दुनियाँ केटाहरूसँग च्याट गरेको थाहा छ? त्यो महिलाले के कारणले चाहिँ उसले त्यस्तो गर्यो भनेर तिमीलाई थाहा छ? तिमीलाई त त्यो व्यक्तिले तिमीलाई भन्यो, तिमीले ट्रस्ट गर्यौ, तिमीले विश्वास गर्यौ। त्यस कारणले सम्बन्धित व्यक्तिको कुरा नसुनी नबुझी यसरी तिमीले दोष पनि नलगाऊ। र तिमीलाई अब के गरौँ भन्ने सल्लाहमा त म तिमी त 1 2 3 छोड त्यो व्यक्तिसँग। यदि त्यसले डिभोर्स लिएर तिमीले बिहा गर्यौ भने पनि तिमीले दुःख पाउँछौ। त्यसले भोलि पर्सि के भन्छ थाहा छ? तिम्रो चरित्रमा अम्ला उठाउँछ। एक त बिहेभन्दा अगाडि नै मसँग अनेक थरी गरिसकेकी मान्छे होस्, त बिहेभन्दा अगाडि नै आफ्नो चरित्र बिगारेकी मान्छे होस् भन्छ एक। अर्को कुरा, तेरो कारणले मेरो घर व्यवहार बिग्रेको थियो नि, त्यही स्वास्नी कति राम्री थिए, त्यही स्वास्नी मेरो सही थिए, तिमी ल्याइसकेपछि केही महिनापछि नै त्यसलाई त्यसको स्वास्नी झलझल याद आउँछ। कतिपय प्राय जस्तो केसमा त्यस्तै भएको छ। अनि ऊ त्यो छोडेको स्वास्नीसँगै लपासिन थाल्छ। अनि त्यो सौताले पनि इक्लिन्छ, तँलाई मलाई बर्बाद पारेकी थिइस्, तँलाई पनि बर्बाद पार्छु भनेर उसले तिम्रो घर व्यवहार बर्बाद पार्न खोज्छ र प्रयासमा जा उयो पनि हुन्छ। त्यस कारणले बहिनी, मैले एउटा तिमी दिदी सम्झिन्छौ, सल्लाह लिएको हौ भने त्यो व्यक्तिसँग गर्दै नगर। मुला अर्काले चुसेको रस के चुस्छौ हो बहिनी, 101 भेटाउँछौ क्या, धैर्यता गर, त्योभन्दा राम्रो व्यक्ति भेटाउँछौ। अर्काले छोडेको, अर्काको घर व्यवहार बर्बाद पारेको, यसरी लोग्ने स्वास्नीको बर्बाद पारेको घर नि न लोग्ने गतिलो हुन्छ न स्वास्नी गतिलो हुन्छ। त्यो लोग्ने गतिलो, त्यो छोरा मान्छे गतिलो थियो भने आफ्नै स्वास्नीसँग जिन्दगी बिताउँथ्यो, अरू कुनै पनि महिलालाई हेर्दैन थियो। तिमीलाई ल्याएपछि नि उसले अरू हेर्छ क्या।